समुदायहरू, मित्रहरू, हामीलाई थाहा छ आज हाम्रो देशमा 21औं शताब्दीमा 13औं गणतन्त्रको वर्षगाँठ हामी मनाइराखेका छौँ। हामीलाई थाहा छ आज हाम्रो देशमा आजको दिन छुवाछुत उन्मूलन दिवसको अवसरमा पनि यो कार्यक्रम भइराखेको छ र यो बीचमा हजारौं दलितहरूको रगतमाथि कम्युनिस्ट सत्ताले टेकेको छ, हजारौं दलितहरूको रगतमाथि नेकपा एमाले पार्टी स्थापित भएको, हजारौं दलितहरूको रगतमाथि नेपाली काङ्ग्रेस भन्ने पार्टी स्थापना भएको, त्यस्तै हजारौं ब्रिगेडियरहरू, हजारौं डिभिजन कमान्डरहरू र हजारौं दलित नेताहरूको बलिदानीमा नेपाल कम्युनिस्ट पार्टी माओवादी स्थापना भएको। आज जुन ठाउँमा नरसंहार गरियो, आज जुन ठाउँमा मानवीय होइन जस्तो अमानवीय ढङ्गबाट दलितहरूको हत्या गरियो, त्यो ठाउँबाट 500 भन्दा बढी जनमुक्ति सेनाहरूले जनार्दन शर्मालाई जनार्दन शर्मा बनाउनको निमित्त बलिदान गरे। साथीहरू, हामीलाई थाहा छ यो बलिदानको स्वरूप, यो बलिदानको उपहार स्वरूप आज हजारौं वर्षदेखि यो समाजलाई सभ्य बनाउनको निमित्त कपडा सिलाउनेहरू हजारौं वर्षदेखि यो समाजको पेट पाल्नको निमित्त औजारहरू बनाएर यो समाजलाई सभ्य बनाउनेहरूको हत्या गरिएको छ। हामी सोच्ने बाँकी छौँ, यो गणतन्त्र के हो? यो गणतन्त्र नक्कली हो। यदि सक्कली गणतन्त्र भएको भए जसले गणतन्त्र ल्याउँछ त्यही गणतन्त्र ल्याउनेहरूको हत्या हुन्छ। आज गम्भीर विषय आएको छ पत्रकार मित्रहरू। आज भर्खरै दलित अधिकार कर्मीहरू, दलित नेताहरू गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जानुभएको छ र गृहमन्त्रीज्यूले भन्नुभएछ यो विभेद भन्ने चिज त अमेरिकामा पनि छ, यो विभेद त अमेरिकामा पनि छ, यो सामान्य कुरा हो भन्नुभएको छ। म गृहमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु, के गृहमन्त्रीज्यूले अमेरिकाको जस्तो आन्दोलनको अपेक्षा गरेको हो? म चुनौती दिन चाहन्छु, यदि नेपालका दलितहरू यसरी पटक पटक योजनाबद्ध क्रमबद्ध रूपमा पनि दलितहरूको हत्या भइरहँदा पनि दलितहरू शान्तिपूर्ण आन्दोलन गरिराखेका छन्। आज अमेरिकामा पुरै लुटपाट मचिराखेको छ, आज अमेरिकाको सयौं सहरहरू जलिसकेको छ। म गृहमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु, के दलितहरूको शान्तिपूर्ण प्रदर्शन मन नपरेको हो? के नेपालका 60 लाख दलितहरूले माइतीघर मण्डलामा रक्तपातपूर्ण आन्दोलन गर्नुपर्ने हो? त्यसपछि मात्रै तपाईँहरूले हामीलाई जातीय विभेद गर्नुहुन्न? म प्रश्न गर्न चाहन्छु र गृहमन्त्री रामबहादुर थापाज्यूलाई म चुनौती दिन चाहन्छु, आज जुन ठाउँमा बसेर तपाईँ कुर्लिने हिम्मत गरिराख्नु भएको छ, त्यो तपाईँलाई गृहमन्त्री बनाउनको निमित्त म 14 वर्षदेखि बन्दुक बोकेर र विभिन्न सामाजिक आन्दोलनमा हिँडेर तपाईँको पछाडि लागेर आज तपाईँ कोठामा पुग्नु भएको हो। तसर्थ खबरदार, आफ्नो पाइला भुल्नुभयो भने, आफ्नो जमिन भुल्नुभयो भने खबरदार गृहमन्त्रीज्यू, तपाईँले विचार गर्नुहोला र यो चाहिँ एउटा पोलेको घाउमा नुन छर्ने काम नगर्नुहोला। यदि तपाईँले अपेक्षा गरेको हो भने नेपालको दलित आन्दोलन पनि त्यो ढङ्गले उठ्नुपर्छ र त्यो ढङ्गले उठाउन सकिन्छ। जो जुन कुरा तपाईँले अमेरिकाको गर्नुभयो, अमेरिका नेपालका दलितहरूले यहाँ बन्दुक बनाउँदै गर्दा अमेरिका भन्ने देश पत्ता लागेको थिएन। तपाईँलाई ज्ञान छ कि छैन? अमेरिका भन्ने देश पत्ता लाग्दै गर्दा नेपालका दलितहरूले यहाँ तोप बनाउँथे। राष्ट्रियताको निम्ति लड्नलाई नेपालका दलितहरूले हतियार उत्पादन गर्दै थिए। त्यसकारण नेपालका दलितहरू वैज्ञानिक हो। तपाईँको गृहमन्त्री हुनुभएको छ, नेपालको दलितहरूलाई माथि भएको अपमान तपाईँलाई अपमान जस्तो लाग्दैन? तपाईँलाई ज्ञान छैन होला? अमेरिकामा वैज्ञानिकहरूलाई सम्मान गरिन्छ, अमेरिकामा इन्जिनियर भएर सम्मान गरिन्छ हतियार बनाउनेहरूलाई, र अमेरिकामा नयाँ नयाँ काम गर्ने वैज्ञानिक, डाक्टर, पाइलटहरूलाई सम्मान गरिन्छ। तर नेपालको वैज्ञानिक हो दलित समुदाय भनेको, तर नेपालको वैज्ञानिकहरूलाई तपाईँहरू अपमान गर्दै हुनुहुन्छ र फेरि पनि भन्दै हुनुहुन्छ अमेरिकामा पनि भेदभाव छ, जातीय भेदभाव सामान्य हो। त्यसकारण हामी प्रश्न गर्न चाहन्छौँ, अब यो रुकुम घटना एउटा दुःखद घटना घटेको छ। रुकुम जाजरकोट घटनालाई बहाना बनाएर यसलाई सामसिङ पारेर फेरि पनि हाम्रा रगतहरूमाथि, हाम्रा पसिनाहरूमाथि, हाम्रा सपनाहरूमाथि एउटा खालको राजनीतिकरण गरेर फेरि यो घटनालाई सामसिङ पार्ने जुन खालको तपाईँहरू दुवा सपना देखिराख्नु भएको छ, म भन्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु विनम्रतापूर्वक, हामी एउटा विशेष आन्दोलनमा उठ्ने बेला भएको छ। हाम्रो सामूहिक लडाइँ समारोह सुरु भइसकेको छ। हामीलाई व्यक्तिगत रूपमा त हत्या गरिन्थ्यो, व्यक्ति हत्या, लक्ष्मी परियार, अजित मिजार सबै विभिन्न दलित समुदायको व्यक्ति हत्या भएको छ र उहाँहरूको हत्यालाई अझ पनि कारवाही भएको छैन। र अहिले जो रुकुम घटनाको विषयमा विभिन्न मान्यज्यूहरूले विभिन्न ढङ्गको दिग्भ्रमित पार्दै हुनुहुन्छ, यसमा पनि तपाईँले राजनीतिकरण गरेर 200-400 भोट जोगाउनको निम्ति 60 लाख दलित समुदायमाथि अन्याय गर्नुभयो भने खबरदार विचार गर्नुहोस्, तपाईँहरूले यो भूमिमा कसरी राजनीति गर्नुहुन्छ कि घोषणा गर्नुहोस् दलितहरू शरणार्थी हो भनेर घोषणा गर्नुहोस्, दलितहरू अर्कै ग्रहको नागरिक हो भनेर घोषणा गर्नुहोस्। होइन भने दुई चारजना डलरवादी दलितहरूलाई, दुई चारजना मान्य मन्त्री दिँदैमा, दुई चारजना डलरवादी दलितहरूलाई बजेट विनियोजन गर्दैमा दलित समुदायमाथिको विभेदलाई कायम राख्न सकिन्छ भन्ने सपना यो अहिलेको शासकले देखेको छ भने, यही दलित समुदायले ल्याएको शासकले देखेको छ भने खबरदार, तिम्रो शासन सत्ता तिमी बिउजिँदाखेरि गायब भइसकेको हुनेछ र रुकुम घटनाको दोषीलाई तिमीले ठिक ढङ्गले कारवाही गरेन भने, अझैसम्मको कारवाही गरेन भने दलित आन्दोलन एउटा अडिगरको कुलोबाट निस्किनेछ र नयाँ ढङ्गले अब दलितहरूले हजारौँ दलितहरूले 10टा तयार गरेर रगत बगाउनुपर्छ भने पनि तयार हुनेछ। र म गृहमन्त्रीज्यूसँग फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँले अमेरिकाको जस्तै विभेद हो भनेर कारवाही गर्नु भएन भने खबरदार, हामी हिजोदेखि लक्ष्मी परियार, अजित मिजार लगायतका पीडितहरूको मृतकहरूको हत्यारादेखि खोजी खोजी हामी आफैले बदला लिनुपर्ने स्थिति नआओस्, दलित युवाहरू आफैले कारवाही गर्नुपर्ने स्थिति नआओस्। त्यसकारण यो प्रश्न तपाईँको बिचमा राख्दै के भन्न चाहन्छु भने, यदि कानुनले दोषीलाई निष्पक्ष ढङ्गले कारवाही गर्छ भने ठिक छ, हामी कानुनी राज्यमा छौँ र हामी कानुनी तौरमा अगाडि बढिराखेका छौँ। यदि कारवाही गरिँदैन भने खबरदार, हामी सडकबाट कारवाही गर्ने हिम्मत पनि दलित समुदायले राख्छ भन्ने कुराको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
आज देश कोरोना संक्रमणको महामारीबाट गुज्रिरहँदा आज देशमा विभिन्न घटनाहरूबाट जनताहरू प्रताडित भइरहनु परिरहेको स्थिति छ। आज राज्यले देशमा लकडाउन गरिराखेको छ। जनतालाई घरभित्र थुनिराख्दा आज नेपाली जनताहरू एउटा सङ्कटको घडीमा बाँच्न विवश भइराखेका छन्। र आज जो घटना आज दलित मोर्चाले अस्ति भर्खरै रुकुममा जो 6-6 जना दलित लगायतका अन्य गैर दलित युवाहरूको नृशंसपूर्ण ढङ्गले हत्या गरियो, एउटा प्रेमको नाममा आज जुन ढङ्गले सिंहको एउटा बस्ती नै उर्लेर एउटा मानवताको पनि कुनै पनि संज्ञान नगरिकन एउटा निर्लज्ज ढङ्गले जुन किसिमको एउटा हत्या भएको छ, त्यो हत्याको विरुद्धमा आज आम जनताले आवाजहरू बुलन्द गरिराखेका छन्। आज हत्यारालाई आज राज्यले तुरन्त कारवाहीको दायरामा ल्याउन जरुरी छ भनेर आम जनता सचेत नागरिकहरूले त्यसको चाहिँ अपेक्षा गरिराखेका छन्। र विभिन्न यहाँ कुराहरू आइराखेका छन्, राजनीतिकरणहरू हुँदैछन्, कसैले हत्याराहरूलाई जोगाउँदैछन् भन्ने कुराहरू पनि आइराखेका छन्। र जुन ढङ्गले आज हत्याराहरू बस्न हुँदैन, हत्याराहरूलाई जोगाउन हुँदैन र हत्याराहरूलाई कारवाहीको दायरामा लिएर आउन जरुरी छ। आदरणीय मित्रहरू, आज मान्छेलाई सम्झाउने कुरा रहन्छ, मान्छेलाई गलत बाटो लिइरहेको छ भने सही बाटोमा लिएर आउनको निम्ति पहल गर्ने कुरा रहन्छ, तर मान्छेलाई मारेर मात्रै समस्याको हल हुँदैन। यो राज्यमा कानुन छ, यो राज्यका निकायहरूले बनाएका कानुनलाई सही ढङ्गले व्यवहारमा कार्यान्वयन गर्ने कुरा रहन्छ। तर मान्छेलाई एउटा जातको आधारमा कसैसँग प्रेम गरेर, उच्च जातिको महिलासँग प्रेम गर्यो भनेर दलित जाति, उत्पीडित जातिहरूमाथि जुन ढङ्गको बर्बरता ढङ्गले हत्या गरियो, यो अत्यन्त निन्दनीय कुरा ढङ्गले भएको छ भनेर हामी अखिल नेपाल